शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।
मेरो नाम द्रोणराज काफ्ले, वरिष्ठ बागवानी विकास अधिकृत, पुष्प विकास केन्द्र गोदावरी। पुष्प विकास केन्द्रले व्यवसायहरूको लागि खास गरिकन प्राविधिक सेवाहरू, प्राविधिक सपोर्ट र प्राविधिक जानकारी दिने चाहिँ यसको मेन उद्देश्य हो। र त्यसपछि यसबाट विभिन्न खालको जुन अनुदानका कार्यक्रमहरू छन् हाम्रो, र पहिला चाहिँ यो हामीले कृषि मन्त्रालय अन्तर्गत अन्य बालीहरू धान, गहुँ, मकै, फलफुल, तरकारीहरूमा मात्रै फोकस गरिन्थ्यो र बिस्तारै यो समय सापेक्ष चाहिँ मागहरू बढ्दै जाँदाखेरि चाहिँ अनि यो फुलको पनि एकदमै ठुलो माग हुन थाल्यो बजारमा। र त्यस्तो अवस्थामा चाहिँ बाहिरबाट धेरै आयात गर्नुपर्ने स्थिति देखिएको हुँदाखेरि होइन, फुलको सेक्टरमा पनि अब कृषि मन्त्रालय अथवा राज्यले केही गर्नुपर्छ भन्ने चाहिँ सोचका साथ चाहिँ 2060, 59, 60को जुन हाम्रो स्ट्रक्चरल त्यो फर्मेसन थियो, जुन साङ्गठनिक संरचना पुनर्संरचना गर्दाखेरि यो पुष्प विकास, यो जुन पहिला बागवानी केन्द्र गोदावरी भनेर भनिन्थ्यो र यसलाई पुष्प विकास केन्द्र नामाकरण गरेर त्यस पछाडि अनि यस फार्ममा चाहिँ फुल सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न थालिएको छ। र उसमा चाहिँ हामीले यहाँ विभिन्न खालका जुन फुलका नयाँ नयाँ बिउहरू, बोट बिरुवाहरू ल्याउने होइन, तिनीहरूलाई चाहिँ ती चिजहरूको फुल बिरुवाहरू नयाँ जातहरूको परीक्षण गर्ने र त्यसबाट जुन नतिजाहरू आउँछ र त्यसबाट आएको जुन राम्रो देखिएको पोजिटिभ नतिजाहरू आएको फुलहरू बालीहरूलाई चाहिँ एउटा प्रविधि प्याकेज तयार गरेर कृषकहरूलाई चाहिँ उपलब्ध गराउने विभिन्न खालको ट्रेनिङ गोष्ठीहरू मार्फत र लिफलेट, बुकलेट, पम्पलेटहरू तयार गरेर हामीले उनीहरूलाई जानकारी गराउने कामहरू गरिरहेछौँ। र भने अर्को चाहिँ तपाईँको जुन अनुदानको कार्यक्रमहरू मैले अघि भने, जब चाहिँ फुलको जुन मागहरू एकदम बढ्दै गयो होइन, र यस सम्बन्धी गर्न जरुरी छ, राज्यले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मान्यता अनुसार चाहिँ 2069 सालबाट चाहिँ पुष्प प्रवर्धन नीति 2069 भनेर एउटा नीति पास भएको छ र त्यो एउटा 5 वर्ष कार्ययोजना सहितको नीति बनेको छ। र त्यस पछाडिको 70-71 आव 70-71 देखि पुष्प व्यवसायी सङ्घ नेपाल, फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने छ, त्यो सङ्घ संस्थासँगको सहकार्यमा पुष्प सम्बन्धी गतिविधिहरू कार्यक्रमहरू सञ्चालन गर्दै आएछ। र त्यसरी चाहिँ सरकारको अनुदान, नेपाल कृषि मन्त्रालय अन्तर्गतको अनुदानका कार्यक्रमहरू त्यो संस्था मार्फत हामीले सञ्चालन गरिरहेछौँ अहिले। र त्यो अनुदानका कार्यक्रम जति पनि हाम्रो फुल व्यवसाय सम्बन्धी सङ्गत गर्ने अथवा कार्यक्रम गर्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको सानोतिनो जुन सेड हाउसहरू, बाँसको द्वारा निर्माण गर्ने सेड हाउसहरू, अनि यो जीआई पाइपहरूबाट हैन देखि लिएर हाइटेक भेन्टिलेटेड हैन, नेचुरल भेन्टिलेटेड जुन ग्रिन हाउसहरू बनाउने कामहरू चाहिँ यो विगत 3 वर्षमा र अहिले यो चौथो वर्ष चल्दैछ अनुदान कार्यक्रमहरू। र त्यसरी चाहिँ विभिन्न लेभलका चाहिँ तपाईँको ग्रिन हाउसहरू
क्रममा चाहिँ कस्तो किसानलाई चाहिँ छनौट गरेर दिएको छ सर?
र त्यो अनुदानको क्रममा तपाईँको साना लेभलका भर्खर सुरुवात गर्ने जुन अघि मैले भने त्यो बाँसको टहरा बनाएर प्लास्टिक लगाएर खेती गर्नेदेखि लिएर ठुलो खालको जुन कृषकहरू जसले चाहिँ हामी चाहिँ ठुलो स्केलमा व्यावसायिक स्केलमा खेती गरेर फुल खेती गरेर आयात प्रतिस्थापन गर्छौँ भन्ने खालको कृषकहरूसम्म र तपाईँको 50-60 हजारदेखि एउटा कृषकलाईदेखि लिएर 30 लाखसम्मको अनुदानको कार्यक्रमहरू हामी सञ्चालन गरिरहेछौँ। त्यो अनुदानको कार्यक्रमहरू।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।